हेर्नु, यो संविधान राखौँ कि हिँडाइदिउँ म सोच्दैछु। अब यो राख्दाखेरि यो संविधान राख्ने कि फाल्ने रक्षाजी, हामी कहाँनिर के गर्ने?
केराउको खोस्टो हो र भित्रको दाना खाएर खोस्टो फालिदिउँ भने जसरी फाल्नलाई।
यसका रछन् नेताहरू क्या, यो आन्दोलनका नेताहरू रहेछन्। हामीले पनि हाम्रो हेडलाइनहरू सच्याउनु पर्ने।
मस्तिष्कमा पुगोस्, उनीहरूले बुझोस् कि अब देश नेपालीको हो, कुनै भ्रष्टाचारी।
जुन तवरले संविधानै चाहिँदैन, यिनीहरूलाई चुनावै लड्न दिन्नौँ, यिनीहरू चुनावै जान पाउनु भन्ने एकजना हुनुहुन्छ नि नेता, जेनजी नेता, उहाँले त भन्नुभएको छ।
यहाँनिर दल भर्सेस जेनजीवाला न्यारेटिभ जुन सेट हुँदैछ त्यो कसले गर्यो के गर्यो थाहा छैन, त्यो होइन।
त्यो गोली हान्न जानेमा त्यो राजसभाका कोही मान्छे थिएनन् होला, तर यो सडकमा बगेको रगतको कहीँ न कहीँ राजसभाले जिम्मा लिनुपर्छ कि पर्दैन? किन यति छिटो निराश बनाएको राजसभाले?
उहाँले चाहिँ एमाले र कङ्ग्रेसको फेभर लिएर रासोपाले चाहिँ यो रासोपाले गर्दा चाहिँ यो आन्दोलन भएको हो भनेर जस्तो सुनियो।
हामीले तपाईँले लगाएका विभिन्न आरोपहरू जति पनि छन् रासोपासहित जति आरोपहरू तपाईँहरूले लागेका छन्, यो आरोपहरू हामीलाई गलत साबित गरिदिनुहोस्।
आज जसरी तपाईँहरूले अरू दलका साथीहरूलाई देख्न नसक्ने एउटा अवस्था सिर्जना भएको छ, भोलि फेरि त्यस्तै गरेर फ्लिप भइदियो भने त्यसलाई तपाईँहरूले थेग्न सक्ने सामर्थ्य पनि राख्नुहोला।
वर्षौँको दलको दलदलभित्र जसरी हामी फसिराखेका थियौँ, अब हामी फस्दैनौँ, दलहरू सुध्र्यौँ, हामी तपाईँहरूसँगै चुनावमा जाने हो।
मान्छेहरूलाई आँपसँग तुलना गर्यो, त्यो कारणले यो आन्दोलन भयो।
अब केपी ओली गलत हुनै सक्नुहुन्न, हामी नै हो। जेनजी विद्रोह थियो, जेनजी प्रदर्शन मात्रै थियो, जेनजी आन्दोलन थियो, जेनजी क्रान्ति थियो, या हाम्रा कतिपय मित्रहरूले भन्दा कर्णहरूले भने जस्तो यो प्रतिक्रान्ति थियो भनेर अहिले बहस भइरहेको छ। र 27 घन्टामा नेपालको इतिहासमा एउटा परिवर्तन भयो। रियलमा त्यो भाष्यहरूको भिडन्त चाहिँ अहिले चलिराखेको छ, किनकि त्यो भिडन्तको नतिजा चाहिँ धेरैले त आउँदो चुनावलाई हेरेर भाष्यहरू बनाउन थालेका छन्। तर हामीले यो देशको भविष्य, सन्ततिहरूको भविष्यमा सोचेर भन्ने हो भने हामी यो आउने चुनावमा कसले बहुमत पाउला, कसले कति सिट पाउला भनेर मात्रै हामी यति क्षणवादी हामी हुन सक्दैनौँ। फोन चाहिँ मैले साइलेन्ट गरेँ, अब तपाईँहरू पनि गर्नुहुन्छ भन्ने मेरो अनुरोध मात्रै गर्न सक्छु, बाँकी त जीवनजीले तपाईँहरूलाई गरिहाल्नुहुन्छ है। त्यसैले मैले चाहिँ साइलेन्ट गरेँ जीवनजीसँग डर लागेर। अब त्यसैले यो देशको इतिहासमा एउटा त्यस्तो घटना भयो र शान्तिपूर्ण आन्दोलनमा हामीले देख्यौँ 19 दिनको जनआन्दोलन 62-63मा देख्दा 19 जनाको ज्यान गयो, हामी दुःखी भयौँ, शहीद भयौँ। जेनजी विद्रोहमा गुमेका ती योद्धाहरू को थिए तिनीहरू? साँच्ची भन्दाखेरि अहिले घुसपेट र विभिन्न खालका कुरा जोडिन्छन्, आफ्नै देशको नागरिकहरूलाई अपमानित गर्ने काम पनि भएको जस्तो लाग्छ। म यो चितवन कचेरीमा आएर मलाई यो देशभरिका फेस्टिभलहरूमध्ये यो सबैभन्दा युनिक लाग्छ। म जीवनजी, सरिताजी लगायत सबै यो टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु यो कार्यक्रमको लागि। समुदायले अन गरेको छ, हामी सबैजना आफ्नो आफ्नो गच्छे अनुसार आएका छौँ। तपाईँहरूलाई धन्यवाद सहित म यो चितवन कचेरीको हामीलाई प्राप्त 50-55 मिनटमध्ये 1 मिनट जेनजी विद्रोहमा ज्यान गुमाएका ती होनहार योद्धाहरूलाई म दिनको लागि आफ्नो स्थानबाट उठिदिनको लागि म आग्रह गर्छु। हामी त्यो विद्रोहमा ज्यान गुमाएका कसैले अपमानित नगरोस् ती योद्धाहरूलाई, हामी उहाँहरूको सम्मानमा हामी मौन धारण गरौँ र उहाँहरूको सपनालाई हामी पुरा गर्ने साहस गरौँ। समय सुरु। धन्यवाद। अब म विषयमा जान्छु कि अघि यहाँ परिचय भइसकेको छ खासमा। मेरो यतापट्टि बायाँपट्टि हुनुहुन्छ शिव यादव, जेनजी विद्रोहको एक होनहार अगुवा। यता हुनुहुन्छ रक्षा बम, तपाईँहरूले चिन्नुभएको छ। रक्षालाई हामीले त्यो भदौ 23 गतेको सुरुदेखि हामीले फलो गरेको पात्र हो रक्षा बम। उहाँ पहिलेदेखि नै एक्टिभिजममा हुनुहुन्थ्यो, तर यो जेनजी विद्रोहको उहाँले नेतृत्व गर्ने एउटा समयले उहाँले त्यो नेतृत्व यो दायी ठाउँमा ल्याइपुऱ्यायो। यतापट्टि हुनुहुन्छ सचिन तिमिल्सेना, उहाँ नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ।
र युथ कङ्ग्रेस भन्ने एउटा कङ्ग्रेसले बनाएको एउटा सामाजिक राजनीतिक सामाजिक जस्तो एउटा संस्था छ, त्यसको संस्थापक होइन, संस्थापक अध्यक्ष हुनुहुन्छ सचिन तिमिल्सेना। उहाँ धेरै स्पोर्ट्सदेखि धेरैवटा चिजमा उहाँलाई तपाईँहरूले देखिराख्नु भएको व्यक्ति हुनुहुन्छ। र यतापट्टि हुनुहुन्छ क्रान्तिशिखा धिताल, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ लेखक हुनुहुन्छ, उहाँ मनोसामाजिक परामर्शदाता पनि हुनुहुन्छ। चारजना वक्ताहरू यहाँ हुनुहुन्छ। म सुरु गरौँ, म रक्षालाई सोधौँ, मेरो छेउमा हुनुहुन्छ। रक्षा, देशमा त ठिकै चलिराखेको थियो, ठुला पार्टी, जनताले धेरै भोट हालेका पार्टीले सरकार चलाइराखेका थिए, जनताहरू त धेरै सिट पाएका पार्टीले सरकार चलाउँदा खुसी नै थियो, हुनुपर्ने होला। त्योभन्दा पहिला 32 सिटको प्रधानमन्त्री हुनुहुन्थ्यो, अब त झन्डै 2/3 नजिक बनाएर सरकार चलाइराखेका थिए। देशलाई चाहिँ स्थिरता र समृद्धितिर लगिराखिया छ भन्ने एउटा हामीलाई बताइएको थियो। यति राम्ररी ढुक्कले चलिरहेको देशमा तपाईँहरूले विद्रोह चाहिँ किन गर्नु पर्यो?
सिधै प्रश्नमै प्रवेश गरौँ होला है त। जस्तो भाष्य निर्माण हुँदै थियो अथवा देशमा शान्ति समृद्धि हुँदैछ भन्ने, यो साँच्चै हुँदै थियो त भन्ने पनि प्रश्न होला सुरुमा। आन्दोलन अथवा विद्रोह हुनु पछाडिको कारण चाहिँ त्यतिखेरको कारण, जसरी हामीले अब हजुरले यो आन्दोलन हो कि विद्रोह हो कि के हो भनेर, क्रान्ति हो कि भनेर प्रश्न अघि पनि त्यो भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ हामीले बुझ्ने स्पष्ट भाषामा चाहिँ पहिलो दिनको प्रदर्शन थियो। हामीले यो हाम्रो यो आन्दोलन सुरु हुँदै गर्दाखेरि पनि सुरुमै हामी प्रदर्शनकारी हौँ, हामी प्रदर्शन गर्न आएको छौँ, हामी शान्तिपूर्ण तरिकाले चाहिँ प्रश्न सोध्छौँ भनेर गएको थियौँ। तर पहिलो दिनै हाम्रो साथीहरूलाई त्यसरी गोली दागियो र त्यो चाहिँ विद्रोहमा परिणत भयो। अर्को दिन त्यो दुई तिहाईको सत्ता गठबन्धनले जसरी हामीलाई गोली दाग्यो, त्यसपछिको अर्को दिन चाहिँ हामी विद्रोहमा उत्रेका हौँ, हामी सडकमा गएका हौँ। त्यसैले पहिलो दिन प्रदर्शन थियो, दोस्रो दिन विद्रोह भयो। र अब यसलाई समग्र रूपमा जेनजी विद्रोह भनेर बुझ्न पनि सकिन्छ, जेनजीको नेतृत्वमा भएको सामाजिक विद्रोह भनेर पनि बुझ्न सकिएला। किनभने दोस्रो दिन त समाजका हरेक तहका हरेक स्टेक होल्डरहरू आउनुभएको थियो, हरेक क्षेत्रका व्यक्ति थिए, स्थानीयहरू थिए, सबैजना आउनुभएको थियो, सबैको मन पोलेको थियो। र अब सबै ठिकै थियो भन्ने जुन भ्रममा नेपाली जनता थिए त्यो चाहिँ तोड्नको लागि भए पनि यो विस्फोट हुन आवश्यक थियो। सबै ठिक थिएन त्यो बेलामा। त्यतिखेरकै उदाहरण दिन्छु, नेपोकिडवाला ट्रेन्ड चल्यो। नेपोकिडवाला ट्रेन्डले चाहिँ के देखायो भने नेताहरूको छोराछोरी र हामी नेपाली जनताहरूको छोराछोरी बिचको असमानताको ठुलो खाडल देखाइदियो। हामीले जुन नेतृत्वसँग नेताहरूसँग एउटा सोसल कन्ट्र्याक्ट गरेका हुन्छौँ, जस्तो कि हामीले कर तिर्छौँ, कर तिरे बापत हामीले हाम्रो आधारभूत सेवा सुविधा प्राप्त गर्नुपर्ने हुन्छ। हाम्रो यो राज्यले हामीलाई हाम्रो शान्ति सुरक्षाको रेखदेख गरिदिनु पर्ने हुन्छ, त्यो अस्योरिटी चाहिँ राज्यले दिनुपर्ने हुन्छ। त्यो चाहिँ बेसिक नै मिट नभएको भएर जेनजी विद्रोह भएको हो जस्तो लाग्छ मलाई।
म यो प्रश्न एकचोटि शिव यादवतर्फ पनि लैजान्छु। यो आवश्यक छैन कि तपाईँ मधेसी समुदायबाट प्रतिनिधित्व गर्नुपर्छ भन्दैमा तपाईँले सबै प्रश्न मधेसतिर केन्द्रित गर्नुपर्छ, म यो मान्दिनँ। यो देशको सबै सरकारहरूमा तपाईँ त्यत्तिकै भागीदार हो जति हामी हो। तर एउटा प्रश्न चाहिँ म जोड्छु, हामीले पछिल्लो पटक देखेको विद्रोह मधेस विद्रोह नै हो। जनआन्दोलन भयो, यसले पुग्दैन है हामीलाई अधिकार, यसले अझै अधिकार दिइसकेको छैन भनेर मधेस विद्रोह भएको थियो। र त्यो मधेस विद्रोहले पनि पुगेन, त्यतिखेर अन्तरिम संविधानमा संशोधनहरू भएको थियो, यसले पनि पुग्दैन भनेर पछि संविधान जारी गर्ने बेलामा थप मधेस विद्रोह भएको थियो। पछिल्लोपल्ट हामीले देखेको विद्रोह त मधेस विद्रोह नै हो। यति धेरै देशमा आन्दोलन भइरहेको छ, क्रान्ति भइरहेको छ, परिवर्तनहरू भइरहेको छ, थप अर्को एउटा विद्रोह किन चाहिएको थियो?
धन्यवाद। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने जहाँ दबिएका आवाजहरू हुन्छ त्यहाँबाट विद्रोहको सुरुवात हुन्छ। लामो समयदेखि मधेसको आवाजहरू दबिएको थियो र मधेस विद्रोह भयो। त्यस्तै लामो समयदेखि बहिष्करणमा सीमाङ्कित वर्गहरूको आवाज दबिएको थियो। त्यो विभिन्न थारू आन्दोलन, दलित आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरू भए र यो मधेस आन्दोलन विद्रोह भइसकेपछि देशले एउटा शासकीय स्वरूप पाइसकेपछि, देश सङ्घीय व्यवस्थामा गइसकेपछि फेरि किन विद्रोहको आवश्यक भए भन्ने जुन प्रश्न छ, देशले शासकीय स्वरूप पायो, सङ्घीयता पायो, तर जुन एउटा राजनीतिमा जसरी मधेस लामो समयदेखि दबिएको थियो, त्यसरी नै राजनीतिमा युवा पुस्ताहरू लामो समयदेखि बहिष्करणमा परिरहेका थिए। युवा पुस्ताको आवाजहरू लामो समयदेखि बहिष्करणमा परिरहेको थियो। हामी के चाहन्थ्यौँ भने, युवा के चाहन्थ्यो भने, युवाहरू नीति निर्माण तहमा पुग्न चाहन्छ, युवाहरू देश बनाउने तहमा पुग्न चाहन्छ, युवाहरू यो देशको नक्सा कोर्न चाहन्छ। तर जुन पार्टीको कुरा गर्नुभयो तपाईँ, जुन दुई तिहाईको कुरा गर्नुभयो तपाईँ, त्यो दुई तिहाईमा युवाहरूको पर्सेन्टेज हेर्नुभयो हो भने नेतृत्व तहमा 2% पनि छैन। त्यो दुई तिहाईमा हामीले युवाको पर्सेन्टेज खोज्नको लागि सडकमा पुगेका थियौँ। त्यो दुई तिहाईमा युवाको आवाज जोड्नुपर्छ भनेर हामीले त्यो दिन सडकमा पुग्नुपर्छ भनेर लामो समयदेखि तपाईँको सडकसँग सङ्घर्ष गरिरहेको थियौँ। तपाईँ भन्नुहुन्छ यो आन्दोलनको आवश्यकतासँग पनि यो प्रश्न जुडेको छ। आन्दोलनको आवश्यकता किन पर्यो? मधेस आन्दोलन भएकै थियो। आन्दोलनको आवश्यकता यस कारण पर्यो, भ्रष्टाचार र सुशासनको कुरा त छँदैछ एउटा, जुन सबैले गरिरहेको छ, तर हाम्रो दुई तिहाईको सरकारले मधेसमा आन्दोलन हुँदै गर्दा, मधेसमा मान्छे मर्दै गर्दा केही फरक पर्दैन भनेर मान्छेहरूलाई आँपसँग तुलना गर्यो। त्यो कारणले यो आन्दोलन भयो। काठमाडौँ मधेसबाट 25 दिन 30 दिन लगाएर सहकारी पीडित र मिटर ब्याजी पीडितहरू हिँड्दै काठमाडौँ आउँदाखेरि त्यसले न्याय पाउँदैन। त्यो न्याय पाउनको लागि यो आन्दोलन थियो। आँसु बगाउँदै आँसु बगाउँदै रोजगारमा जानुपर्ने थियो। दैनिक रूपमा हजारौँ वैदेशिक रोजगारमा जाने र कैयौँ युवा लास बनेर एयरपोर्टमा फर्किने अवस्था थियो। किडनीको बिरामी भएर फर्किने अवस्था थियो। त्यसको न्यायको लागि यो आन्दोलन थियो र यो आन्दोलन लगभग लगभग हामीले सफलता प्राप्त गर्यौँ। र हाम्रो जुन म्यान्डेट छ, जुन साइन भयो, यदि यो म्यान्डेट हिसाबले नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने, नेकपा एमालेको कुरा गर्नुहुन्छ भने, यो म्यान्डेटलाई स्वीकार गरेर यदि अगाडि बढ्न चाहन्छ भने यो समस्याहरूको समाधान हुन्छ भनेर लागिरहेको छ।
लगभग लगभग भन्नुभयो नि।
विगत लामो समयदेखिको जुन आन्दोलन पछिको जुन सम्झौता हेर्छौँ भने यो सबै सम्झौता लगभग लगभगमा नै सीमित छ, होइन?
हस्,
त्यही भएर अलिकति यो सम्झौता पनि उहाँहरूले लगभग लगभगमै सीमित गर्नुहुन्छ कि अपनत्व फिल गर्नुहुन्छ कि, त्यो अलिकति शङ्का चाहिँ छ।
हामी चाहिँ काठमाडौँमा बसेर यो जेनजी आन्दोलनलाई यो धेरैचोटि लेखियो भने आउँदै यो लिडरलेस आन्दोलन हो, यसको एकजना अथवा कोही नेता छैन भनेर हामी लेख्थ्यौँ, बोल्थ्यौँ। तर दाइ हामीले चाहिँ चितवनमा आएर विचार गर्नुपर्ने भयो, यसका रहेछन् नेताहरू क्या, यो आन्दोलनका नेताहरू रहेछन्। हामीले पनि हाम्रो हेडलाइनहरू सच्याउनु पर्ने ठाउँहरू हुनसक्छ। म क्रान्ति शिखा, म तपाईँसँग आउँछु। तपाईँसँग यो जेनजीको उसमा हामी संजोगले यो आजको सेसनमा आइपुग्यौँ। अर्को संयोग तपाईँसँग के छ भन्दाखेरि जेनजी विद्रोहको बेला तपाईँले त्योभन्दा पहिले एउटा आर्टिकल लेख्नुभएको थियो, संयोगले त्यो केही कारणले त्यो पब्लिस हुन ढिलो भयो र अन्तिममा त्यो छापिएन, किनकि सडकमा गोली चल्न सुरु गरेको थियो। त्यो गोली चल्न थालेको बेला तपाईँ सडकमा हुनुहुन्थ्यो, तपाईँ केही विद्यार्थीहरूसँग तपाईँलाई मैले भेटेको थिएँ त्यतिखेर। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँ र तपाईँका कतिपय नेताहरूलाई मैले सडकमा भेटेँ, देखेँ, तर तपाईँको पार्टी सिँगै पार्टी चाहिँ सडकमा थिएन। क्रान्तिशिखा, तपाईँलाई यो आन्दोलनको अपनत्व लिन जति सजिलो भयो, तपाईँको पार्टीलाई जेनजी आन्दोलनको अपनत्व लिन किन सजिलो भएन?
धन्यवाद प्रश्नको लागि। नेपाली समाजको अहिले बनावट कस्तो भएको छ भने तपाईँले जुनसुकै पनि आन्दोलन गर्नुहुन्छ या विद्रोह गर्नुहुन्छ अथवा तपाईँको फ्रस्ट्रेसन पोख्ने माध्यम जेसुकै पनि हुनसक्छ, त्यसको ओनरसिप लिने भनेको के हो त? अहिले नेपाली समाजमा देखिरहेको ओनरसिप भनेको चाहिँ हामीभन्दा ठुला पार्टी अथवा वर्ल्ड ट्रेडिसनल पार्टीहरूले गरिरहेको एउटा काम के देखिरहेका छौँ भने, ए तपाईँहरूले त फ्रस्ट्रेसन निकाल्नुभयो, तपाईँहरू आन्दोलनमा आउनुभयो, हाम्रो पनि समर्थन छ है, यो त हामीले नै उठाएको मुद्दा हो है भनेर उहाँहरूले गरेको मेहनतको फल चाहिँ आफूले खाने बानी लागेको छ। अरूले गरेको विद्रोह होला अथवा अरूले गरेको आन्दोलन होला, जेसुकै होला, सडकमा आइसकेपछि उठेका आवाजहरूको ओनरसिप लिने भनेको क्रेडिट आफूले लिने जस्तो बनिरहेको छ। र यो कुरा बसन्तजीले प्रश्न गर्नुभयो, तपाईँलाई चाहिँ आन्दोलनमा देखेँ तर तपाईँका साथीहरूलाई आन्दोलनमा देखिनँ। यो त स्याम्पल साइज सानो भएको पनि हुनसक्छ उहाँको। उहाँले आन्दोलनमा मलाई देख्दै गर्दाखेरि म त जेनजीलाई प्रतिनिधित्व मात्रै गरेर गएकी थिइनँ, म त फ्रस्ट्रेसनलाई पनि प्रतिनिधित्व गरेर गइरहेकी थिएँ। यो नेपाली समाजमा बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म तपाईँ कुनै सपमा जानुहोस्, तपाईँ कुनै लुगा सिलाउने ठाउँमा जानुहोस् अथवा चिया पसलमा चिया बेचिरहेको मानिससँग जानुहोस् अथवा विश्वविद्यालयमा पढाइरहेका प्राध्यापकहरूसँग गफ गर्न जानुहोस्, त्यहाँ तपाईँहरूले पाउने भनेको एउटै खालको आवाज, एउटा कमन्यालिटी के हुन्छ भने यो देश खत्तम भइसक्यो। खत्तम किन भयो? हामीले देखिरहेका केही र दोहोरिरहेका केही मानिसहरूको कारणले गर्दाखेरि। उहाँहरू जो पनि हुन सक्नुहुन्छ, मैले उहाँहरूको नाम लिन त्यति उचित पनि ठान्दिनँ र मलाई लिनु आवश्यक पनि लाग्दैन। पार्टीले ओनरसिप लिने भनेको के हो त? 23-24 गतेको आन्दोलन भइसके पश्चात लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति निकालेको छ जसमा चाहिँ जेनजी आन्दोलनको नैतिक समर्थन छ भनेर भनेको छ। त्यसमा अध्ययन पनि गर्नु पर्ला। हाम्रा विभिन्न साथीहरू, म लगायत निशा डाँगी अथवा अन्य साथीहरू जो जेनजी पनि हुनुहुन्न, टर्मिनोलोजीभित्र पर्नुहुन्न, तर उहाँहरूको स्पिरिट, उहाँहरूको इन्थुजियाजम, उहाँहरूको करेज, उहाँहरूको सबै कुराहरू चाहिँ जेनजीसँगै मिल्दोजुल्दो छ। आजको जेनजी आन्दोलनमा उठाएका एजेन्डाहरूको ब्रिजिङ त राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेकै छ। त्यसलाई हामीले गऱ्यौँ है, ल हामीले गरिदियौँ भनेर भनिराख्नुपर्ने जरुरत ठान्दैनौँ, किनभने त्यो हाम्रो मनमा लागेको कुरा हो, मनमा लागेको कुरा भनिराख्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन। केही दस्तावेजहरू अवश्य पनि छन्। आज रक्षा बम लगायतका अन्य साथीहरू, शिवजी लगायतका साथीहरू जो जेनजीको विद्रोह गर्दै गर्दाखेरि चाहिँ अग्रपङ्क्तिमा आउनुहुन्थ्यो, उहाँहरूसँग संवाद गर्ने कामहरू होला, विभिन्न समूहहरूले उठाएका एजेन्डाहरूमा चाहिँ ल यसमा हाम्रो पनि समर्थन छ है भनेर सरकारलाई घचघच्याउने काम होला। त्योभन्दा नैतिक समर्थन चाहिँ के गर्ने त एउटा पार्टीको रूपमा अथवा एउटा व्यक्तिगत रूपमा? राष्ट्रिय स्वतन्त्र पार्टीले जानेको के हो भने कहिले पनि कुनै पनि खालको सपोर्ट अथवा समर्थन दिनको लागि चाहिँ हामीले पुराना पार्टीहरूको सिको गरेनौँ। ल हामीले त गऱ्यौँ, तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्छ है भन्ने खालको मानसिकतामा हामी कहिले पनि गएनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले पनि र व्यक्तिगत हिसाबले पनि जेनजी आन्दोलनमा हाम्रो समर्थन थिएन भन्दा त्यो हामीमाथि नै अन्याय हुन्छ।
हस्, अब आइपुग्यो नेपाली कङ्ग्रेसमा। म सचिनलाई सोधौँ। सचिनको भिडियोहरू हिजो आज म फलो गर्छु, पोलिटिकल भिडियोहरू, त्यहाँबाट म केही कुरा सिक्न खोजिरहेको हुन्छु, खासमा केही थाहा पाउन खोजिरहेको हुन्छु। अनि स्ट्याटसहरू हेर्छु, अरूसँगको प्रश्नोत्तरहरू हेर्छु।
सचिनलाई पहिलाको यो नीतिहरू थितिहरू धेरै मन परे जस्तो पनि लाग्दैन। चाहिँ अघि एउटा प्रसङ्गमा उहाँले मलाई पुरानो स्ट्याटसहरू देखाइराख्नु भएको थियो, यो बेलादेखि हामीले आवाज उठाएको दाइ भनेर हामीले 2016-17तिर उठाएका चर्को चर्को आवाजहरू उहाँले मलाई एउटा प्रसङ्गमा देखाइराख्नु भएको थियो। सचिन, तपाईँ प्रश्न अहिले पनि तपाईँ उठाइराख्नु भएको छ, तपाईँलाई अहिले पनि धेरै कुरो मन परेको छैन। नयाँ नयाँ पार्टीहरू आइराखेका छन्, नयाँ नयाँ आन्दोलनहरू भइराखेका छन्, तर तपाईँ त्यहाँभित्र बस्नु भएको छ, चित्त बुझेको छैन, गनगन गरेको छ गरेको छ गरेको छ, त्यहाँभित्र बसेर केही गर्न पनि नसक्ने, बाहिर आएर केही गर्न पनि नसक्ने, यो भुमरीमा कहिलेसम्म परिराख्ने सचिन तिमिल्सिनाजी?
अब सर्वप्रथम त तीनजना साथीहरू फ्रन्ट फुटमा छक्का हान्न पाइरहनु भएको छ, म अलिकति डिफेन्सिभ ब्याकफुट खेल्नुपर्ने अवस्था छ अहिले, होइन? क्रिकेट बुझ्ने साथीहरूले बुझिसक्नुभयो। म सर्वप्रथम नेपाली काङ्ग्रेस किन हो, होइन, त्यहाँबाट जान्छ होला प्रश्न। म यस्तो देशको परिकल्पना गर्छु जहाँ धनीको लागि बजार होस्, गरिबको लागि राज्य होस् र स्वतन्त्रता होस्। स्वतन्त्रतामा सामाजिक, सांस्कृतिक सबै खालको स्वतन्त्रता होस्। मैले मेरो विचारअनुसार मैले पार्टी छान्दै गर्दा सबैभन्दा मैले दस्तावेज हेरेर मेरो विचारअनुसारको सबैभन्दा नजिकको पार्टी मैले नेपाली कङ्ग्रेस पाएँ। त्यही कारणले मेरो अफिलिएसन स्वाभाविक रूपले त्यहाँ जोडियो। अब मैले यहाँ फेरि तपाईँहरूलाई भनेर म फेरि पुरै म चाहिँ दस्तावेज पेज बाई पेज पढेर मात्रै यहाँ जोडिएको भन्दाखेरि त्यसले पनि सेन्स गर्दैन। यसमा मेरो परिवारको लेगेसी पनि जोडिएको होला। अब यो फेरि नेपो किड्सको ट्रेन्डमा परिवारको केही पनि इनहेरिटै गर्नु हुँदैन भन्ने कुरासँग चाहिँ म सहमत छैन। हामी सबैले आफूले पाएको कुरा इनहेरिट गरेकै छौँ, थोरै बहुतको कुरा हो। कसैले काठमाडौँको घर इनहेरिट गर्यो होला, कसैले भरतपुरको घर इनहेरिट गर्यो होला, कसैले पाँचथरको गर्यो होला, पाँचथरबाट नि सदरमुकाम फिदिमको गर्यो होला, हामीले गरेकै छौँ र यो कुरा थोरै मलाई पनि आएकै हो, होइन। तर त्यो बाहेक पनि मेरो विचारसँग सबैभन्दा नजिक रहेको विचार नेपालमा नेपाली कङ्ग्रेस हो। र म यही सिस्टमलाई मलाई फेरि के थाहा छ भने जसले सम्पूर्ण नेपाल घुमेको छ, यो प्रतीक प्रधानले एकचोटि भन्नुहुन्थ्यो यो डरलाग्दो डाइभर्सिटी भएको देश हो भन्नुहुन्थ्यो, डरलाग्दो विविधता भएको देश हो। यस्तो देशमा देशभरि प्यान नेपाल कुनै एउटा आइडिया इस्टाब्लिस गर्न सजिलो कुरा छैन। यो त जेनजी साथीहरूले नै बुझ्नुभयो होला, त्यही भएर 141वटा सम्म त उहाँहरूको नि बन्यो, होइन। त्यही कारणले गर्दा त्यो हिसाबमा बनेको कुनै एउटा इन्स्टिट्युसन छ जसको लेगेसी छ, जसको हिस्ट्री छ र त्यसलाई हामीले पारदर्शी बनाउन सक्यौँ र सुशासनको मार्गमा हिँडाउन सक्यौँ भने यो बनिरहेको इन्स्टिट्युसन बनाउँदै फाल्दै बनाउँदै फाल्दै गर्ने हो भने त अब त्यो पनि फेरि अवस्था नहोला। यदि त्यो हुन्थ्यो त एज ओल्ड टोरी पार्टी बेलायतमा किन सर्भाइभ गर्थ्यो होला, एज ओल्ड लेबर पार्टी बेलायतमा किन सर्भाइभ गर्थ्यो होला, डेमोक्रेटिक पार्टी अमेरिकाको पनि आजको इतिहास होइन, सयौँ वर्ष अगाडिको इतिहास हो। विप पार्टी त्यहाँनिर भङ्ग भएर चाहिँ कन्जर्भेटिभ पार्टी अहिलेको जिओपी रिपब्लिकन पार्टी पनि दशकको के अरे शतकौँ अगाडिको पार्टी हो। भनेपछि म चाहिँ अझै पनि विश्वास केमा छ भने सकिहालेँ
त्यो टोरी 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 र हुइकमा चाहिँ दाइले सातौँपल्ट नलडेर होला नि त।
हो, त्यो लड्न नपाउने खालको त्यो बहसमा हामी सदा थियौँ। अहिले पनि हाम्रो चाहिँ महासमिति हुनुपर्ने समय थियो, तर अहिले चुनाव आइसक्यो, महासमिति गर्न सकिँदैन। हामीले त दुई कार्यकालको चाहिँ व्यवस्था हाम्रै पार्टीमा हो, पहिलो नेपालमा दुई कार्यकालभन्दा बढी लड्न नपाउने। त्यही कारणले गर्दाखेरि सायद दाइले अहिले सपना देख्दाखेरि पनि पार्टी सभापतिको नदेखेर डडेलधुराबाट फेरि एकचोटि दोहोरिने मात्र सपना देख्न पाउनु भएको छ, होइन। त्यही कारणले गर्दा यो सबै यावत कारणले गर्दा म नेपाली काङ्ग्रेसमा छु र यही पार्टीलाई नै सुधारेर लान सकिन्छ भन्ने मेरो विश्वास छ, जुनसँग धेरै साथीहरू असहमत रहनु होला, तर मेरो विश्वास यही हो।
अब फेरि रक्षा, आन्दोलन सुरु गर्दा चाहिँ तपाईँ त्यसको नियम बताउँदै हुनुहुन्थ्यो कि हामी के के गर्छौँ के के गर्दैनौँ भनेर। हामीले भिडियोमा देखेको, हाम्रो साथीहरू त्यही हुनुहुन्थ्यो, हामी त्यही थियौँ। ल रक्षाले भनिराख्नु भएको छ है, ल यस्तो गर्न पाइन्छ, शान्तिपूर्ण हो, फुल दिएर पुलिसलाई फुल दिएर सुरु गरेको अभियान, गुलाबको फुल दिएर सुरु गरेको अभियान हो। 1-1.5 घन्टामा त के के भयो के के भयो, रक्षाको आह्वान कता पुग्यो के भयो। पर्सिपल्टतिर एकजना साथी आउनुभयो, अन्त यस्तो हेर्नु यो संविधान राखौँ कि हिँडाइदिउँ, म सोच्दैछु अब यो राख्दाखेरि भनेर मैले तालीलाई पनि निसासिँदै के बज्दोस् भनेर छोडिदिएको नि एकचोटि आउनुभयो। अनि म रक्षालाई यहाँ हामी सबै यहाँ सहभागीको तर्फबाट म धन्यवाद पनि दिन्छु। त्यो जङ्गी अड्डामा गएर निडरतापूर्वक सेना प्रमुख र अरू जर्नेलहरूको बिचमा तपाईँले जसरी प्रश्न उठाउनुभयो, औँला उठाउनुभयो, तपाईँहरूले को गर्न खोजेको हो, तपाईँहरूले लोकतन्त्र माच्न खोजेको हो भनेर जुन प्रश्न उठाउनुभयो, तपाईँ त्यसको लागि धन्यवादको भागीदार हुनुहुन्छ। तर उहाँले भनेको त्यो 141 समूह, त्यसमध्येको नि अलि थ्रेसहोल्ड घटाउने खालको समूह मध्ये कसैलाई लाग्छ कि यो संविधान राखौँ, कसैलाई फालौँ लाग्छ। र यो यस्तो एउटा विषय छ, यहाँ धेरैजना विज्ञहरू बसिराख्नु भएको छ कि यो संविधान यत्तिकै आएको संविधान होइन, धेरैवटा सङ्घर्षहरू लाभा जसरी त्यो सुसुप्त रूपमै आएको चिजको एउटा ऐक्यमा आएको चिज हो संविधान, होइन। यो संविधान राख्ने कि फाल्ने रक्षाजी, हामी कहाँनिर के गर्ने?
होइन, संविधान के केराउको खोस्टो हो र भित्रको दाना खाएर खोस्टो फालिदिउँ भने जसरी फाल्नलाई हजुरले भने जस्तै वर्षौँदेखिको एउटा यो उठेको आवाजले गर्दाखेरि, विभिन्न आन्दोलनले गर्दाखेरि र जनताले लेखेको संविधान भन्छौँ नि हामी, नागरिकले लेखेको संविधान हो यो भन्छौँ नि यसलाई। हो, यो संविधान बन्नमा धेरै मान्छेहरूले बलिदान दिएका छन्, धेरै मान्छेले वर्षौँ लगाएर यो संविधान लेखेका छन् र यो संविधान आयो। देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र हामी धेरै कुरामा आजाद भयौँ, होइन, स्वतन्त्र भयौँ। यो संविधान एउटा कागजको खोस्टो सोच्ने साथीहरूलाई त हामीले अब डे वानमै भनिदिइसकेका थियौँ कि हामी यही संविधान मानेर जाने हो, यही संविधानभित्र बसेर जाने हो। हामी लोकतन्त्र मान्छौँ, लोकतन्त्र प्रणाली मान्छौँ, पक्कै पनि फरक मतलाई सुन्छौँ, फरक मतको कदर गर्छौँ, तर बहुमत त के हो भन्ने कुरा हो होइन फेरि पनि, र आफ्नो अडान छोड्दैनौँ भन्ने हो। त्यही भएर प्रश्न संविधान राख्ने नराख्ने होइन, प्रश्न संविधानलाई अझै कसरी सुदृढ बनाएर लाने भन्ने हुनुपर्छ। अब यही नै हो।
हस्, हुन्छ। अघि सचिनले प्रयोग गरेको एउटा शब्द समातेर म शिवलाई सोध्छु, विविधता, डरलाग्दो विविधता, डरलाग्दो विविधता, होइन? उहाँले तपाईँले अलिक स्ट्रेस दिएर भन्दाखेरि प्रतीक प्रधानको प्रतीकात्मक शब्द डरलाग्दो विविधता। सम्हाल्न जान्यो भने यो रङ्गीचङ्गी फुलको साझा फुलबारी, तर सम्हाल्न जानिएन भने कुनै पनि बेला जहाँसुकैबाट समस्या सिर्जना हुन सक्छ। त्यसरी बनाएका छौँ अहिलेको चिजलाई। तर हामीले कहिलेकाहीँ रिपोर्टर्स क्लबमा बोल्ने साथीहरू, कहिलेकाहीँ तपाईँकै मित्रहरू, होइन, कहीँ के थाहा तपाईँहरू नै हो कि होइन, ले यो कहिलेकाहीँ के भन्छ भने इतिहासबाट के कुरा सिक्छौँ भने हामी इतिहासबाट केही पनि सिक्दैनौँ भन्छन् क्या। हामीले नेपालको इतिहासमा धेरै खालका प्रयोगहरू भइसकेका छन्, अहिले पनि हामी कुन नयाँ प्रयोगमा जाने भन्ने चरणमा छौँ। र यो अहिले संविधान संशोधनको लागि अहिले भर्खर एउटा जेनजी र सरकारको बिचमा सम्झौता पनि भएको छ, तपाईँ त्यसको बारेमा नि आउनुहोला। त्यो सम्झौतालाई टेकेर तपाईँ भन्न सक्नुहुन्छ शिव कि हामी यो डरलाग्दो विविधतालाई व्यवस्थापन गर्ने गरी संविधान सुधार सुझाव गर्नेछौँ, हामी त्यस्तो आयोग बनाउँदैछौँ, त्यसले त्यसरी संविधान संशोधनको लागि प्रस्ताव ल्याउनेछ र त्यसले चाहिँ हिजो विभिन्नवटा ठुला साना आन्दोलनहरूलाई एकमुष्ट रूपमा अभिव्यक्ति दिएको छ संविधानको रूपमा, त्यसलाई फरक नपर्ने गरी त्यसलाई अझै समृद्ध पार्ने गरी त्यो आयोगले त्यो कमिटीले काम गर्न सक्छ भन्ने कुरा तपाईँ एसुरेन्स दिलाउन सक्नुहुन्छ?
बुझ्नुपर्ने कुरा के हो भने जति बेला 2072 सालमा संविधान जारी हुँदै थियो काठमाडौँबाट, त्यति बेला मधेसमा गोली चलिरहेको थियो, कालो दिन मनाइरहेको थियो, मधेस बम र बन्दुकसँग लडिरहेको थियो, काठमाडौँमा दीपावली मनाइरहेको थियो। हामी 2072 सालदेखि निरन्तर यो संविधान रगतले पोतिएको संविधान हो, यसमा सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर पटक पटक आन्दोलन गर्दै आएका छौँ। तर विडम्बना एउटा यस्तो दिन आयो कि होइन, यो संविधान जसरी पनि बचाउनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाउन थाल्यो, निरन्तर आवाज उठाउन थाल्यो। जो मान्छे योभन्दा अगाडि एक वर्ष अगाडि म 5 दिन थुनामा बसेँ, संविधान संशोधन गर्नुपर्छ भनेर 2072 साल असोज 3 गते माइती घरमा आन्दोलन गर्दै गर्दा मेरो टिम 13 जना 5 दिन थुनामा बसे। तर आज त्यो दिन स्मरण भइरहेको छ, त्यो दिन संविधान संशोधन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ भनेर आवाज उठाउने मान्छे संविधान बचाउनुपर्छ भनेर दह्रो रूपमा आवाज उठाउन थालिएको थियो। अब तपाईँले जसरी हाम्रो म्यान्डेटमा जोडिएर यो संविधानको सुझाव आयोगको विषयमा जुन प्रश्न उठाउनु भएको छ, त्यो हामीले के भनिरहेको छौँ भने अब कति साथीहरूले, जेनजीकै साथीहरूले यो कुरा बुझिराख्नु भएको छ कि छैन, जबसम्म हाम्रो संविधानले यो विविधतालाई एक्सेप्ट गर्दैन, यो विविधतालाई थप व्यवस्थापन गर्दैन, जसरी 2072 सालमा जुन एउटा राज्य पुनर्संरचनाको लागि जुन एउटा आयोग बन्यो र त्यो आयोगले वैज्ञानिक प्रतिवेदनको हिसाबले जुन एउटा प्रतिवेदन दियो, त्यो विविधताको व्यवस्थापन गर्नको लागि जुन वैज्ञानिक हिसाबले जुन प्रतिवेदन राज्यलाई पेश गर्यो, त्यो प्रतिवेदनको हिसाबले यदि त्यो संविधान संशोधनका कुराहरू, त्यो संविधान संशोधनका आयोगका सुझावहरू त्यसरी एक्सेप्ट गरेर अगाडि लान सक्दैन भने यो विविधता व्यवस्थापन गर्नको लागि कठिनाइ हुन्छ। त्यही भएर हामीले निरन्तर भन्दै आएका छौँ, यो देश सबैको साझा देश बनाउनुपर्छ। जसरी लामो समयदेखि एउटा काठमाडौँ केन्द्रित जुन सरकार थियो, त्यो काठमाडौँ केन्द्रित सरकारलाई हामीले तोडेर एउटा सुदूर पश्चिममा पनि सरकार छ भनेर महसुस गराउन चाहन्छौँ यही संविधानमा टेकेर। एउटा मधेसले पनि सरकारको अपनत्व फिल गरोस् भनेर हामीले महसुस गर्न चाहन्छौँ। उता पूर्वमा राई लिम्बूले पनि यो हाम्रो देश हो, यही देशको नागरिक हामी हौँ भनेर महसुस गरोस्। त्यस्तो संविधानको परिकल्पना र त्यो आयोगबाट हामीले त्यस्तो अपेक्षा गरिरहेको छौँ कि यही संविधानमा टेकेर यो देशको 3 करोड नागरिकले यो हाम्रै देश हो, यो हाम्रै संविधान हो भनेर अपनत्व फिल गरोस्, त्यसकै लागि त्यो बुँदा राखिएको छ।
हुन्छ, यसमा अरू पनि अहिले प्रसङ्गमा कुरा गरौँला। म सचिनलाई थोरै यहाँ प्राथमिकतामा किन दिन्छु भने उहाँले उहाँको टिकट चाहिँ सार्नुभएको थियो, तर सरेको टिकटमा पनि सम्भवतः यहाँले जीवनजीले जानकारी दिएको अनुसार उहाँको बोर्डिङ हुने क्रममा भएकोले यो एउटा टेक्निकल मानौँ न यसलाई, अरू धेरै छैन। उहाँलाई छिटो छिटो भगाएको चाहिँ होइन, त्यो अर्थ नलागोस्। उहाँ तपाईँलाई थाहै छ, उहाँ नेपालको एकदमै जाने मानेको क्रिकेट कमेन्टेटर हुनुहुन्छ र आज चाहिँ एनपिएलको फाइनल छ, अनि त्यो फाइनलको कमेन्ट्री गर्न उहाँ काठमाडौँ अलिक छिटो पुग्नुपर्ने उहाँको एउटा प्रेसर पनि छ। म सचिनलाई म सोध्छु, तपाईँको पार्टीको नेताहरू, कङ्ग्रेसको नेताहरूको क्षमतै मानौँ, दुईजना महामन्त्रीहरूले गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरूको आफ्नै घर जलेको थियो, आफ्नै चाहिँ साँच्ची भन्दाखेरि त्यो क्षतिहरू एकदमै भावनात्मक क्षतिबाट उहाँहरू गुज्रिराख्नु भएको थियो। तर उहाँहरू यो मेरो मात्रै घर जलेको होइन, हामी इतिहासको एउटा ठुलो घटनाबाट हामी गइराखेका छौँ र यसलाई खालि घर कतिवटा जल्यो, कसको जल्यो, कति सम्पत्ति खरानी भयो, कतिजना के भयो भन्ने आधारमा मात्रै होइन कि एउटा यो रप्चरलाई चाहिँ एउटा ऐतिहासिक आधारमा बुझ्नुपर्छ भनेर त्यसलाई तुरन्तै एड्रेस गर्न खोजेको हामीले पायौँ। हामीले मिडियामा पनि त्यो देखेर लेखेका छौँ हामीले, होइन। तर तपाईँको पार्टीको महामन्त्रीले गर्नुभएको कुरालाई मैले संस्थागत रूपमा पार्टीले अन गरेकै गरेन आजसम्म म दुविधामा छु। आजसम्म कङ्ग्रेसले यो भाषै बुझ्न छोड्यो कि यो बडा युवाहरूले खोलेको पार्टी थियो एउटा समयमा, त्यो भाषै बुझ्न छोड्यो कि उहाँहरूले दुईजनाको कुरा सुन्दाखेरि मैले चाहिँ नबुझिने केही भेटिनँ। मैले चाहिँ सबै कुरालाई मैले लगभग बुझेँ जस्तो लाग्छ, त्यसमा धेरै जसो सहमति होला, केही कुरामा मेरो जिज्ञासा या विमति पनि होला, त्यो विषय छलफल गर्न सकिन्छ। तर के को कम्युनिकेसन ग्याप हो सचिन यो नेपाली काङ्ग्रेस र जनताको बिचमा भनौँ न यसलाई?
यो नेपाली काङ्ग्रेस वैचारिक रूपले प्रष्ट तब थियो जब पार्टी बनाउने मान्छेले पार्टी चलाएका थिए र पार्टीले बनाएका मान्छेले जब पार्टी चलाउन थाले समस्या त्यहाँबाट आयो।
त्यो भने के हो?
त्यो भनेको जब हाम्रो फाउन्डरहरूले यो पार्टी सञ्चालन गरिरहेका थिए तबसम्म हामी वैचारिक रूपमा क्लियर थियौँ र पार्टीले बनाएका मान्छे, शेरबहादुर देउवालाई पार्टीले बनाएको भन्छु म पार्टी बनाउने मान्छे होइन, पार्टीले बनाएको मान्छे हो उहाँ, त्यो पुस्ता पार्टीले बनाएको मान्छे हो। र त्यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ त्यो एक तरिकाले हाम्रो 46 पश्चात नै जब हामी सत्तामा पुग्यौँ त्यो बेलादेखि नै हामी चाहिँ चुक्न थालिसकेका थियौँ। तर पछिल्लो क्रममा जब पार्टीलाई अझै धेरै हामीले चाहिँ नि स्ट्रक्चराइज गऱ्यौँ, कम्युनिस्टीकरण गऱ्यौँ हाम्रो पार्टीको तलदेखि माथिसम्म स्ट्रक्चर्ड गऱ्यौँ एकदमै। त्यो गरिसकेपछि कस्तो अवस्था आइदियो भन्दाखेरि त्यो सम्पूर्ण ध्यान चाहिँ इन्टर्नल पावर स्ट्रक्चरमा जाने र हाम्रो पार्टी के को लागि स्ट्यान्ड लिन्छ, हाम्रो पार्टीले सोच्ने के हो, वैचारिक तौरले कतिसम्म कमजोर थियौँ हामी भन्दाखेरि म लिबरलाइजेसनको पक्षधर हो। रामशरण महतले जुन उदारीकरणको नीति लिनुभयो म त्यसको खुला रूपले म त्यसको बचाउ गर्ने मान्छे हो। तर हाम्रो पार्टी आन्तरिक प्रतिस्पर्धामा यसरी अल्झिएको थियो र यसरी त्यो खेल खेलिरहेको थियो कि हाम्रो कार्यकर्तालाई कुनै एउटा कम्युनिस्ट आएर या अरू कसैले आएर तिमीहरू उद्योग बेच्ने पार्टी हो भन्दाखेरि लुचुक्क परेर हिँड्नुपर्ने खालको अवस्था थियो। किन हाम्रो पार्टीले, नेपाली कङ्ग्रेसले वैचारिक तौरले आफूभित्र विमर्श नगरेको लामो समय भइसकेको थियो र अहिले पनि जस्तै लोकतन्त्रलाई हेर्ने तौर तरिका यति हाम्रो क्षीण भइसकेको छ कि सामाजिक सञ्जाल प्रतिबन्ध जस्तो नेपाली कङ्ग्रेसको मूल विचारकै विपरीत रहेको विषयमा पनि एक थान प्रधानमन्त्रीको लागि हाम्रो नेतृत्वले सम्झौता गर्दाखेरि यो अवस्था पनि आयो। त्यो पनि एउटा कुरा हो, त्यसमा म मेरो नेतृत्वको पक्ष लिने पक्षमै छैन। र अहिले हामी यस्तो अवस्थामा छौँ, कम्तीमा यो खालको छलफल मन्थन पार्टीभित्र भइरहेको छ कि हामी के को लागि बनेको हो नेपाली काङ्ग्रेस, केले यसले के कुरामा विश्वास लिन्छ, what are the fundamentals of being of Nepali Congress भन्ने कुरामा चाहिँ हाम्रो छलफल छैन। र अहिले त्यही कारणले गर्दाखेरि जेनजी आन्दोलनलाई लिने कुरा एमाले भन्दा त हामी लिबरल छौँ धेरै होइन, तर त्यसभित्र पनि त्यसलाई लिने फरक तौर छ, त्यो हुनु हुँदैन। अघि 23 र 24 दुइटैलाई हामी जनआन्दोलन मान्दैनौँ। 24को विध्वंसलाई विध्वंस नै भन्छौँ, जे जे विध्वंस भएको छ त्यो विध्वंसलाई हामी विध्वंस नै भन्छौँ। फेरि कुनै एउटा पार्टीको पूर्व सदस्य जस्तो चाहिँ त्यो 24को विध्वंस नभए केपी ओली भाग्दैन थियो भन्ने खालको स्टेटमेन्टसँग पनि हामी सहमत छैनौँ। कोही मान्छेलाई भगाउनको लागि जुन हदसम्म पनि जाने कुरामा हाम्रो सहमति छैन। आन्दोलनको मर्मसँग हाम्रो पूर्ण रूपमा सहमति छ। जेनजी र सरकारबीच भएको जुन समझदारी छ त्यसलाई हामीले स्वागत गरेको छौँ, तर अरू पार्टीहरूलाई अब तपाईँहरूले कसरी मिलाएर लाने भन्ने कुरामा पनि व्यापक छलफल हुन बाँकी छ। र म डिफेन्ड, अघि तपाईँकै प्रश्नमा आउँदाखेरि डिफेन्ड गर्ने पक्षमा छैन। हाम्रो गुटै भनौँ, सबैलाई थाहा छँदैछ, यसमा लुकाउनु पर्ने कुरै छैन होइन। हाम्रो पक्ष, हाम्रो वैचारिक समूह जे भने पनि हामी चाहिँ क्लियर छौँ जेनजी आन्दोलनलाई लिएर। अब बाँकी पार्टीको आधिकारिक कुरा निकाल्नलाई त तपाईँलाई पनि थाहा छँदैछ केन्द्रीय कमिटीमा के भइरहेको थियो भनेर। हामीले त झन्डै वर्ल्ड रेकर्डै राखिदिउँ सबैभन्दा लामो केन्द्रीय कमिटी बैठकको होइन।
हस्, ठिक छ ल। अब तपाईँलाई नै एउटा अर्को प्रश्न थप्छु अनि तपाईँ लागे हुन्छ। अब 23 गतिसम्म त तपाईँहरूको सरकार थियो, उहाँहरू माग राखिराख्नु भएको थियो, यो गर त्यो गर यो नगर। अब अहिले उहाँहरू सरकारमै हुनुहुन्छ भनौँ न होइन, अब उहाँहरूसँग तपाईँका माग के के छन्?
उहाँहरूको सरकारसँग त्यति धेरै म्यान्डेट पनि छ जस्तो मलाई लाग्दैन। चुनाव गराउने एउटा म्यान्डेट हो होइन। भर्खरै उहाँहरूले सम्झौता गर्नुभएको छ। अब त्यसमा चाहिँ उहाँहरूको सरकार र उहाँहरू भनौँ न एउटा पक्षको तौरले हेर्दाखेरि अन्त्यमा गएर म फेरि त्यो डाइभर्सिटीवालै कुरामा आएँ। एमालेसँग मेरो लाख विमति होस्, तर एमाले कार्यकर्ता पनि यो देशका नागरिक हुन्। काङ्ग्रेससँग तपाईँहरूको विमति होला, तर काङ्ग्रेस कार्यकर्ता पनि यो देशको नागरिक त हुन्। घृणाले घृणै जन्मिन्छ
अनि उहाँहरूले होइन त भनेको छैन नि।
होइन भन्नुभएको छ, धेरैले भन्नुभएको छ। जुन तौरले संविधानै चाहिँदैन, यिनीहरूलाई चुनावै लड्न दिन्नौँ, यिनीहरू चुनावै जान पाउनु भन्ने एकजना हुनुहुन्छ नि नेता, जेनजी नेता, उहाँले त भन्नुभएको छ। तपाईँहरूको पक्षमा पर्नुहुन्छ हुन्न, त्यो 141वटा मध्ये काम पर्नुहुन्छ, त्यो तपाईँहरू आफै निर्णय गर्नु होला होइन, त्यसमा म गइनँ। तर कमसेकम कसको होइन, तपाईँहरूले बोलेको त देशले सुन्यो नि, त्यही भएर त तपाईँहरूकै सरकार छ त।
ठ्याक्कै अहिले बोलेर जाँदै हुनुहुन्छ, हामीले बोलेको पनि सुन्नु पर्ला, समय छैन उसँग भनेको कि।
म पछि अनलाइनमा कनेक्ट गरौँ।
त्यसको एउटा दोष चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाललाई जान्छ, आजैको दिन एनपिएल फाइनल राख्दैछ होइन। एनिवेज, सो त्यही कारणले गर्दा उहाँहरूसँग आग्रह चाहिँ के छ भन्दाखेरि सबै मिलेर जानुको विकल्पै छैन। कसरी हुन्छ एमालेलाई पनि हामीले फकाएर चुनावसम्म ल्याउने छ। तपाईँहरूलाई यदि कसैलाई हराउनु छ भने चुनावबाट हराइदिनुहोस् र बाँकी कुरा त अब यही नै छ दाइ माग।
हुन्छ, माग सम्बोधन हुन्छ।
र आजको लागि चाहिँ मलाई कोही पनि यसरी छोडेर गएको आफैलाई पनि मन पर्दैन थियो, तर अवस्था त्यस्तै पर्यो। यहाँ बोलाइदिनु भएकोमा सबैलाई धन्यवाद र पुनः एकचोटि यो कार्यक्रममा अर्को वर्ष पनि आउने इच्छा राख्दा राख्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद हजुर।
हस्, हुन्छ सचिन, तपाईँलाई शुभ यात्रा। हामी कन्टिन्यू गरौँ। हस्, म क्रान्ति शिखालाई सोधौँ, यहाँनिर भइरहेका दर्शकमा हुनुहुन्छ नि, उहाँहरू कोही नेपाली काङ्ग्रेसका समर्थक देख्छु म यहाँ अगाडि, कोही एमालेका, कोही माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी हाललाई है, त्यो पछि अब निस्किँदाखेरि को के हुने हो हुनुहुन्छ होइन। अनि कति रासोपा अरे रवि लामिछानेले तपाईँको सभापतिले चुनाव लडेको, जितेको र फेरि जितेको ठाउँ चितवन नै पर्यो। अब त्यसका कार्यकर्ता पनि हुनुहुन्छ यहाँ, समर्थकहरू पनि आउनु भएको छ। मलाई जसले जसको झोले भने नि म खासमा कसैको झोले होइन भन्ने कुरा होइन केदार दाइ, दाइ त हुनुहुन्छ नि, म त कसैको झोले होइन, तर आउँछ त्यस्तो खालको कुराहरू, म तपाईँलाई धेरै चार्ज गर्दिनँ त्यसमा। तर नि क्रान्ति शिखा, कङ्ग्रेसले धेरै ठुलो सपनाहरू देखायो, केही केही पुरा गर्यो होला, तर सारमा निराश बनायो। मान्छेहरूलाई छान्ने विकल्प थियो एमाले, मान्छेहरूले मजाले भोट हालिदियो एमालेलाई। त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भनेर धेरै वैचारिकी पनि खडा गरेनन्, यो पनि एउटा हुनसक्छ नेपालको, गरोस् न त भनेर एमाले भोट हालिदिए। त्यसले पनि अन्कराउँदै के के गर्दै अलिअलि काम गर्यो, के गर्दै आलोचनात्मक समर्थन गर्यो, के गर्यो, त्यसले पनि अलिअलि सारमा निराशै बनायो। र ठिकै छ, यो दुइटा यो उसले रविन्द्र मिश्रको भाषामा त मोमो र चाउमिन भन्नुहुन्छ नि उहाँले, हाइजेनिक पनि छैन होइन भनेर उहाँले अन्तिममा यही रोज्छन् भन्नुभयो। तर होइन, मान्छेले माओवादी रोज्ने पनि अवसर आयो, त्यसले पनि मिलाएर त्यसलाई पनि मिलाएर निराशै बनायो। आयो त्यसपछि रासोपा। कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि यो रासोपाले त्यो परिवर्तनको आकाङ्क्षाहरूलाई छोटो समयमा उदाएको एकदम कलिलो पार्टी, यत्रो धेरै आशा देखाएर आएको, प्रमिस देखाएर आएको पार्टी, मान्छेले आफ्नो हिजो मेरो बाले केमा भोट हाल्नुहुन्थ्यो, आमाले केमा हाल्नुहुन्थ्यो भन्ने कुरा ख्यालै नगरिकन मान्छेले विगत हेरेन, घरमा कसले कुन झन्डा गाडेको छ त्यो हेरेन, मान्छेले भविष्य हेऱ्यो। ल ठिक छ रासोपालाई हाल्नु भनेर मान्छेले भोट हाल्यो, राम्रै भोट पाएको हो, 12 लाख प्लस भोट भनेको नराम्रो भोट होइन। तर नि क्रान्ति शिखा, यो विद्रोह भयो, जेनजी विद्रोह भयो, र यो रासोपाले त्यो परिवर्तनको आकाङ्क्षा राख्ने मतहरूलाई यति छिटो र यस्तो तरिकाले निराश नबनाइदिएको भएदेखि त्यो गोली हान्न जानेमा त्यो रासोपाका कोही मान्छे थिएनन् होला। तर यो सडकमा बगेको रगतको कहीँ न कहीँ रासोपाले जिम्मा लिनुपर्छ कि पर्दैन? किन यति छिटो निराश बनाएको रासोपाले?
अब प्रश्नमै बायस छ भनेर आरोप पनि नलगाइहालौँ होइन। यो कस्तो सुनियो भन्दाखेरि अब ह्युमन नेचर हो, म पनि बायस हुन सक्छु, न्युट्रालिटी मसँग नहुन सक्छ, तर बसन्तीजीले सोध्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ एमाले र कङ्ग्रेसको फेभर लिएर रासोपाले चाहिँ यो रासोपाले गर्दा चाहिँ आन्दोलन भएको हो भनेर जस्तो सुनियो। रासोपाको उदय भएको नै कति भएको छ र? हामी कहिलेकाहीँ यति धेरै एक्सपेक्टेसन राख्छौँ, हामीले साग उमार्ने कि पिपल उमार्ने भन्नेमा चाहिँ सोच्नु पनि पर्ला। हामी साग होइनौँ, पिपल भएर जन्मेका हौँ, हाम्रो हुर्काइ पनि त्यही अनुसारकै हुन्छ। सो पिपलसँग के एक्सपेक्टेसन्स राख्ने र सागसँग के एक्सपेक्टेसन्स राख्ने भन्ने हुन्छ। अब रासोपालाई साग देख्नुहुन्छ भने ठिकै छ, रासोपालाई पिपल देख्नुहुन्छ भने समय त अलिकति तपाईँहरूले पनि कुर्दिनुपर्छ। जेनजी आन्दोलन अथवा विद्रोह जेसुकै होला, त्यो हुनुको पछाडि Rasopa one of the factor अथवा वान अफ the component थियो भनेर सुनिन्छ पनि, अहिले प्रश्न पनि त्यसमै इङ्गित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसके पश्चातका उतार चढावहरू जगजाहेरै छन्। कति सभापति केन्द्रित होलान्, कति अन्य साथीहरूप्रति केन्द्रित होलान्। पोलिटिकल अवेरनेस नभएका साथीहरू र लामो समयदेखि राजनीतिमा होमिनुभएका साथीहरूबाट जन्मिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। दशौँ बिसौँ वर्ष सरकार अथवा सत्ता सञ्चालन गरेर नागरिकका अपेक्षाहरू पुरा नगरिदिएको भए अथवा डुप्लिसिटीमा एउटा गेम खेलेको भए, फेब्रिकेटेड सोसाइटी क्रिएट गरिदिएको भए, आफूले प्रमिस गरेका कुराहरू पुरा नगरिदिएको भए पो त यो प्रश्नहरूको पनि जवाफ दिनको लागि म सक्षम हुने थिएँ। हामी सत्तामा गएको कति महिना त 3 महिना त हामी गयौँ, त्यो बेला त हामीले राम्रै काम गरेका थियौँ। केही महिना पनि पुरा नगरिकन अर्को पटक हामी फर्कियौँ। त्यो एउटा टाइम पिरियड पनि त चाहिन्छ होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्यो अथवा के गर्न सक्ला भनेर। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि समर्थन थिएन भने त अघि तपाईँले सोध्दै गरेको प्रश्नमा चाहिँ सबैभन्दा पहिलो पार्टी चाहिँ संसदलाई बोलाउने पहिलो पार्टी जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। यदि उसले नचाहेको भए अथवा उसँग समर्थन नभएको भए र राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनएमा नै डिसअनेस्टी भएको भए त त्यस्तो पक्कै पनि गर्दैन थियो होला। त्यो भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि भलै थोरै सानो इतिहास होला, त्यो इतिहासलाई पनि पल्ट्याएर हेर्न सक्यौँ भने चाहिँ यो खालको प्रश्नहरू सायदै उठ्ला।
हुन्छ, मसँग खासमा क्रस क्वेसनहरू पनि थियो र अरू प्रश्नहरू पनि मसँग थुप्रै छ, तर मैले के विचार गरेँ भन्दाखेरि मैले जुन 50 मिनटको समय प्रमिस गरेको हो त्यसमध्येको 10-12 मिनट सम्भवतः हामीसँग समय अब बाँकी होला, त्यो चाहिँ म तपाईँहरूलाई दिन्छु। प्रश्न छोटो छोटो र एकजना व्यक्ति केन्द्रित गरिदिनु होला। यो प्रश्न मेरो सबैलाई भनेर नभनिदिनु होला, त्यो सबैले जवाब दिन सम्भवै छैन। एकजना कसले होइन भन्ने गरी यो साथीहरू त माइक पास गरिदिनु होला र मिलाएर अगाडि पछाडि अलिकति यो लैङ्गिक अरू हिसाब सबै बनावटहरू मिलाएर चाहिँ दिनु होला। उता त उता हातहरू उठिराखेको छ, माइक दौडाइहालौँ है साथीहरू, म सक्दो धेरै लिनेछु। अन भएन, चिसोले जम्यो क्या पहिला पहिला। तपाईँहरू पहिल्यै टेस्ट गर्नु होला यो अबदेखि। हुन्छ ल, त्यो उतै उठाइराख्नु भएको छ। हजुर उदय सर, तपाईँ त टिचर होइन, कराएर दिनुहोस् त सर त्यहाँबाट एकचोटि, त्यो उहाँहरूले माइक गर्दै हुनुहुन्छ। कसलाई? ल एकजनाले दिनु, दिइहाल्नु दिइहाल्नु, दिइहाल्नु, ट्राई गर्नु।
होइन, अब आउने सरकारमा आफू पुग्नु ठुलो कुरा होइन, राम्रो र सक्षम नेतृत्व पुग्नु ठुलो कुरा हो। हामी पनि यही प्रयासमा के छौँ भने आफू पुगेर सबै कुरा हुन्छ भन्ने भ्रममा छैनौँ, त्यो भ्रम जनतालाई पनि फैलाउँदैनौँ। नियत सफा छ, त्यसैले त्यो पोजिसनमा, त्यो पदमा अथवा सरकारमा जेनजी आन्दोलनको मर्म बुझेको व्यक्ति, मर्म बुझेको सङ्गठन पुगेपछि हामीलाई पुग्यो।
हस् ल, छोटो प्रश्नको छोटो जवाब, कति राम्रो।
मेरो प्रश्न।
नाम भनिदिनु होला सर।
नमस्ते, म सन्दीप थापा। मेरो प्रश्न रक्षाजीलाई। हामी यो विशेष त के अरे, म तपाईँहरूको सम्झौता पत्र पढेको थिएँ, यो जेनजीका प्रतिनिधिहरू बिच र नेपाल सरकार बिच भएको सम्झौता। त्यहाँ एउटा यो मूलत यो संविधानको प्रस्तावनालाई नै त्यसले अङ्गीकार गरेको छ। त्यहाँ एउटा कुरा यो त्यति धेरै संरचनागत अग्रगामी परिवर्तनमा लैजाने जस्तो देखिएको छैन त्यो सम्झौतामा। तर त्यहाँ एउटा मलाई चाहिँ के सोध्न मन लागेको छ भने अहिलेसम्मका प्रतिवेदनहरू सार्वजनिक गर्ने भनेर भनिएको छ। हामी अहिले थरुवटको भूमिमा छौँ र थारू आन्दोलनको अपराधीकरण गरिएको विषयमा पनि हामी जगजाहेर छौँ, कैलाली टिकापुरको घटनाको विषयमा। त्यसो भए अब टिकापुर घटनाको केसमा त अब सरकारले प्रतिवेदन लुकाएको नै भन्छु म, सर्वोच्च अदालत पनि लगाएर त्यो प्रतिवेदन सार्वजनिक नगर्ने किसिमको कुरा आएको छ। यो अवस्थामा थारू विद्रोहको जुन अपराधीकरण भएको थियो त्यसको स्थितिको विषयमा जुन जाँचबुझ आयोगले लाल आयोगको प्रतिवेदन जारी भएको थियो, त्यो विषयको प्रतिवेदन सार्वजनिक हुन्छ या हुँदैन? त्यो हुन्छ भने कहिले हुन्छ? र अर्को पहिचानलाई हेर्ने यहाँहरूको दृष्टिकोण के हो?
हस्, thank you.
तपाईँले सम्भवतः लाल आयोगको प्रतिवेदनको कुरा गर्नुभएको थियो होला।
ओ
यो विषयमा चाहिँ हाम्रो सुरुवाती दिनहरूमा कुरा भएको थियो। अब सुशासनको कुरा यदि हामी गर्दैछौँ भने सुशासन कसरी हुन्छ त देशमा भन्ने खालको कुरा छलफल गर्दै गर्दाखेरि चाहिँ पुराना लुकाइएका प्रतिवेदनहरू पनि सार्वजनिक गर्ने हो कि भन्ने खालको छलफल हामीले गरेका थियौँ आन्तरिक रूपमा। यो सरकारका पनि केही प्रतिनिधिहरूसँग कुरा गरेका थियौँ र लाल आयोगको विषयमा पनि कुरा चाहिँ उठेको थियो यो। तर यकिनका साथ मैले तपाईँलाई चाहिँ त्यो प्रतिवेदन खुल्छ खुल्दैन भनेर भन्न सक्दिनँ, तर हाम्रो चाहिँ यो विषयमा पनि चासो छ, लाल आयोगको विषयमा पनि चासो छ।
हस् हस् हुन्छ। अर्को हजुर,
नमस्ते, मेरो नाम रोजन परियार। आफूले आफूलाई ट्रान्सजेन्डर म्यान भनेर आइडेन्टिफाई गर्छु अनि मेरो प्रोनाउन्स चाहिँ हिम हो। मेरो प्रश्न चाहिँ जेनजी आन्दोलनको अगुवा प्रतिनिधिज्यूहरूलाई नै हुनेछ। विशेष गरेर जेनजी आन्दोलन पश्चात चाहिँ देशमा आमूल परिवर्तन भयो हुन्छ भन्ने खालको चाहिँ सबैको बुझाइ छ।
ल शिव तपाईँ यही हो,
यसमा पनि समग्र रूपमा चाहिँ जेनजी आन्दोलन पछाडि चाहिँ सबैले आफ्नो आफ्नो समूहहरू खोले। समूहहरू खोल्दै गर्दाखेरि चाहिँ समावेशी समावेशिताको कुरा सबैभन्दा धेरै अगाडि आयो। तर समावेशिताको कुरा आउँदै गर्दाखेरि पनि सबै समूहहरूबाट चाहिँ दलित समुदाय र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ एउटा टोकनिजमको रूपमा नै प्रयोग गरेको देखेँ। सम्भवतः मलाई पनि सबैजनाले प्रयोग गर्दै गर्दाखेरि चाहिँ रोजनजी तपाईँको पनि उपस्थिति हुनुपर्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकोबाट पनि तर्फबाट, दलित समुदायको तर्फबाट चाहिँ तपाईँको प्रतिनिधित्व हुनु पर्यो भन्दै गर्दाखेरि सबैजनाले चाहिँ न त तपाईँहरूसँग आन्दोलन मिल्छ, न त तपाईँहरूसँग चाहिँ तपाईँहरूको उपस्थिति मिल्छ, जाबो प्रतिनिधित्वकै लागि त किन उपस्थित गराउने र भन्ने खालको चाहिँ धेरै प्रश्नहरू मेरो कमेन्ट बक्समा आएको थियो। रक्षाजीसँग मेरो प्रत्यक्ष कुराकानी नभए पनि जेनजी फ्रन्टमा चाहिँ सचिनजीको तर्फबाट एउटा प्रस्ताव आइसकेपछि चाहिँ जेनजी फ्रन्टमा पनि सदस्यताको रूपमा चाहिँ मेरो नाम आएको थियो। नाम आउँदै गर्दाखेरि कमेन्ट बक्समा चाहिँ धेरैजनाले चाहिँ टोकनिजमको रूपमा प्रयोग भयो भनेर चाहिँ मलाई प्रश्नहरू गर्नुभयो, मेसेजहरू गर्नुभयो। त्यो कुरालाई चाहिँ तपाईँले कसरी स्पष्टीकरण गर्नुहुन्छ? दलित समुदाय र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ टोकनिजमकै रूपमा प्रयोग गरिरहने हो?
तपाईँ हस् हस् हस्, बुझियो बुझियो, कुरा बुझियो, हस्, thank you.
म चाहिँ यसमा यो हाम्रो समाजमा व्याप्त समस्या नै हो होइन, कसरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई, दलित समुदायलाई हेर्ने जुन नजरिया छ, त्यो नजरियाका कारणले गर्दाखेरि मान्छेले स्वतः रूपमा ए कतै उसको प्रतिनिधित्व भयो, सहभागिता भयो भने टोकनिजमले आएको हो, उसको क्षमताले होइन कि यो टोकनिजमले आएको हो भन्ने स्वतः मान्छेले बुझ्छ। तर हामी प्रश्न चाहिँ हामी त्यो तरिकाले बुझ्छौँ त भन्ने पनि हो। हामीले अहिलेसम्म यो आन्दोलन अब जति पनि जस्तो पनि संरचनाहरू बने यो आन्दोलनपछि हामीले पनि फ्रन्ट घोषणा गऱ्यौँ। फ्रन्टमा समावेशिताको कुराहरू गर्दै गर्दाखेरि समावेशिता हुनुपर्छ है, समावेशिताको लागि मात्र समावेशिता होइन, मुद्दा मिलेर मुद्दाको लागि उहाँहरूले बोकेका मुद्दा पनि हाम्रै मुद्दा हुन्, हामीले बोकेका मुद्दा पनि उहाँहरूका मुद्दा हुन् भनेर नै तपाईँलाई त्यसरी तपाईँको खोजी भएको हो भन्छु म। तपाईँको टोकनिजम होइन, तपाईँको क्षमता देखेर सचिनले सम्भवतः भनेको हुनुपर्छ।
हस्, अब कता पुग्यो? यता यता अगाडि म्याम। हजुर,
धन्यवाद। म सामान्य पहाड सुमन सिलवाल। मेरो प्रश्न चाहिँ हाम्रो जेनजी अभियन्ता दुईजनालाई नै छ, एकजना जसले दिँदा पनि हुन्छ।
शिवलाई यो।
अहिले जुन यो मिडियाको कुराहरू भइरहेछ, मिडियाको प्रयोग, डिजिटल वाद होइन, डिजिटल वादले युथहरूलाई राम्रो प्रमोसन त गरिरहेछ, तर बिगारी पनि रहेछ नि। हाम्रा जेन अल्फा र जेन जीका पुस्ताहरूलाई घरमा कन्ट्रोलै गर्न नसक्ने बनाइरहेको छ। म आफू पनि शिक्षा अधिकृत हुँ। मैले जुन डिजिटल वादको प्रयोग गरिरहँदा, त्यसको एडभोकेसी गरिरहँदा, त्यसलाई मिन्स बनाउँदा, त्यसलाई इन्ड्स बनाउँदा, तर मेरा छोराछोरी, मेरा अल्फा र पुस्ताका छोराछोरी पुस्ताहरू चाहिँ खतमै हुने अवस्था पनि, डेन्जर अवस्था पनि छ।
हस् हस्
एउटा कुरा त्यो। दोस्रो कुरा, विश्लेषकहरूको अन्तर्वार्ताहरू सुन्दा, जति पनि राजनीतिक विश्लेषकहरूको अन्तर्वार्ता सुन्दा पछिल्लो समयमा अत्यन्तै डरलाग्दो, अत्यन्तै भयभीत बनाउने यो प्रायोजित आन्दोलन हो होइन, यो 81 आयो, 81 थमाइयो र अब यस्तो हुन्छ भन्ने खालको जुन आइरहेछ नि, सबै कुरा यहाँले सुनिरहनु भएकै छ। यसमा चाहिँ तपाईँहरूको डिफेन्स र सुरक्षित ल्यान्डिङ हुन्छ भन्ने कुरा तपाईँहरूको के छ भन्ने कुरा।
हस् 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 हस्, thank you Shiv. यस्तो क्या योसँगै शिव
म एड क्वेसन गरौँ दाइ एकैचोटि।
यसैमा होइन एकैछिन यो सकिहाल्नु सरोज, अनि त्यहीँ गरे हुन्छ क्या शिर होइन।
हजुर,
योसँग अब अधिकार आयो होइन शिव, अधिकार आयो, जिम्मेवारी खै भन्नेको हो क्या।
धन्यवाद। जसरी सोसल मिडियाको कुरा जुन उठाउनुभयो, त्यो हाम्रो आन्दोलन नै कस्तो थियो भने यो युग नै सोसल मिडिया सँगसँगै अगाडि बढिरहेको युग हो। तर हाम्रो लोकतन्त्रले यो सोसल मिडियालाई स्वीकारेन। हाम्रो पुरानो नेतृत्वले यो हाम्रो सोसल मिडियालाई एआईको युगलाई, प्रविधिको युगलाई समावेश गरेन भनेर पनि एउटा जुन जेनजी पुस्ता जुन आन्दोलनमा आउनु पर्यो त्यो अवस्था जन्मेको हो। अब सोसल मिडियाबाट जुन बच्चाको कुरा जुन उठाइराख्नु भएको छ, हरेक कुरामा नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छ। सोसल मिडियाको हिसाबले युग अगाडि बढ्दै गर्दा बच्चालाई सोसल मिडियासँग जोड्नै पर्छ, त्यसलाई टाढा राख्यो भने फेरि अर्को युगतिर फर्किन्छ जस्तो लागिरहेको छ। र अर्को कुरा जुन जिम्मेवारीको कुरा गर्नुभयो भने तपाईँ सोसल मिडियाबाट पनि हेर्नु भएको होला, यो आन्दोलन सुरुवातदेखि लिएर आजसम्म हामीले जुन हिसाबले जिम्मेवारी वहन गरिरहेको छौँ, जसरी संविधान बचाउने कुरादेखि, लोकतन्त्रको कुरादेखि, समावेशिताको कुरादेखि, समानताको कुरादेखि, यो सबै कुरा जुन खतरामा परिराख्दाखेरि हाम्रो केही राजनीतिक चेतना भएका साथीहरू जुन आन्दोलनमा थियो, जसलाई के लाग्यो भने यो संविधानको विपक्षमा हामी गयो भने यो देशको एउटा ठुलो घाटा हुन्छ, यो समावेशिताको विपक्षमा गयो भने, यो सङ्घीयताको विपक्षमा गयो भने यो देशले एउटा ठुलो विद्रोह बोकेर आएको जुन उपलब्धिहरू छ त्यसमा ठुलो एउटा चोट पुग्छ। र हामी राजनीतिक रूपले चेतनशील युवाहरू एक ठाउँमा आएर संविधानको डिफेन्ड गर्न थाल्यौँ, समावेशिताको पक्षमा उभिन थाल्यौँ, तपाईँको जुन लोकतन्त्रलाई थप बलियो बनाउनु पर्छ भनेर त्यसको पक्षमा बोल्न थाल्दाखेरि मलाई के लागिरहेको छ भने हाम्रो तर्फबाट हामी यो आन्दोलनप्रति धेरै जिम्मेवार छौँ र एकदम जिम्मेवारीको साथ अगाडि बढाइरहेको छौँ जस्तो लागिरहेको छ।
हस् हस्, thank you. ओ तपाईँ
मेरो पालि हो। ओके, मेरो प्रश्न चाहिँ खास गरी रक्षालाई हो। जहिले पनि के हुन्छ भने हामीले 46 सालको पहिलो प्रथम जनआन्दोलन, दोस्रो जनआन्दोलन पछाडि चाहिँ मिडियाले आन्दोलनकारीको पक्षमा एकदमै त्यो राम्रो खालको माहौल बनाइरहेको थियो, आन्दोलनकारीको पक्षमा आन्दोलनका मुद्दाहरूलाई नै उठाइरहेको थियो। अहिलेको यो पछिल्लो आन्दोलनपछि खास गरी जेनजी आन्दोलन पछाडि चाहिँ मिडियाले जुन खालको भूमिका खेलेको छ, not only media भन्दाखेरि ट्रेडिसनल मिडिया मात्रै होइन, अनलाइन मिडिया वा अल्टरनेटिभ मिडियाको कुरा, मिडियाले खेलिरहेको भूमिका, जर्नलिस्टले खेलिरहेको भूमिकाप्रति चाहिँ तपाईँहरूको सन्तुष्टि छ कि केही प्रश्न छ वा के के छ तपाईँहरूको विचार त्यसमा?
कसो राम्रो भयो, मैले सोध्नुपर्ने तपाईँले सोध्नु राम्रो भयो।
मिडियाबाट पनि राम्रै, मैले चाहिँ यसलाई मिडियाले हामीलाई राम्रै सपोर्ट गरिरहेको जस्तो तरिकाले नै हेरेको छु, किनभने मुद्दा फरक छैन हाम्रो, वाक स्वतन्त्रताकै कुरा हो र मिडिया जति फ्रिडम अफ स्पिचको लागि त को लडिरहेको छ भनौँ न, हामी पनि फ्रिडम अफ स्पिचकै लागि आन्दोलन भएको थियो। सोसियल मिडिया ब्यान चाहिँ ट्रिगर पोइन्ट थियो हाम्रो लागि, त्यसैले मिडिया र हाम्रो यो कुरामा चाहिँ एजेन्डा मिल्यो भन्छु म। त्यसैले धेरै कुरामा सपोर्ट गरेको जस्तो देखिन्छ। आपत्ति चाहिँ कहिलेकाहीँ त्यो टाइटल हेरेर, टाइटल एउटा हुन्छ र भित्रको कन्टेन्ट फरक हुन्छ, त्यस्तो त्यस्तो कुरामा आपत्ति हुने हो। तर त्यो अब कति रोक्न सकिन्छ कति रोक्न सकिँदैन भन्ने कुरा हो। र मिडियाको मिसइन्फर्मेसन, मिडिया होइन सोसियल मिडिया, मिडिया मात्र, फर्मल मिडिया इन्फर्मल मिडिया सबैको चाहिँ मिसइन्फर्मेसनले गर्दाखेरि अहिले गाह्रो बनाइरहेको हो। र एकलौटी न्यारेटिभ सेटिङ गर्ने जो जो मिडियाहरू छ, अब मिडियाहरूभित्र पनि पत्रकारिता क्षेत्रमा पनि त बेतिथि छ नि वसन्त दाई होइन, पत्रकारिता क्षेत्रमा पनि बेतिथि छ। हामीले त यो आन्दोलन गर्दै
बेतिथि छ तर आगै लगाइदिनु चाहिँ भएन क्या।
हो, त्यो त भएन, त्यसरी आगै लगाउनु त भएन होइन, तर बेतिथि छ, बेतिथिको विरुद्धमा त बोल्न पनि फेरि पाउनु पर्यो भन्ने हो। अनि त्यो सोसियल मिडियाको कुरा अघि गर्नुभयो उहाँले, थोरै थप्दै गर्दाखेरि चाहिँ सोसियल मिडिया अब आउने पुस्ता चाहिँ automatically connected to digital media, digital world. हामी पनि, हाम्रो पुस्ता पनि हाम्रो वान अफ the हाम्रो त्यो फिचरै एउटा विशेषता नै हामी चाहिँ टेक्नोलोजीसँग कनेक्ट भएको पुस्ता हौँ भनेर चिनिन्छौँ। त्यसैले अब आउने पुस्ता त झन् कनेक्टेड हुन्छ। हामीले अब यसलाई चाहिँ ट्याकल गर्दाखेरि चाहिँ बिग्रे भनेर बिग्रिने एकदम धेरै चान्स छ, तर सुध्रिने र नयाँ कुरा सिक्ने पनि पोजिटिभ पार्ट हुन्छ सोसियल मिडियाबाट। एल्गोरिदम अनुसार पनि सिक्नुपर्छ जस्तो लाग्छ। तपाईँको बच्चाले चलाइराखेको सोसियल मिडिया अथवा मोबाइल जो छ त्यसमा तपाईँले एउटा किसिमको एल्गोरिदम सेट गरिदिनु भयो भने, सिक्नुपर्ने कुराहरू सेट गरिदिनु भयो भने त्यो त्यही अनुसार सिक्दै जान्छ।
हस् हस्, धन्यवाद। जीवनजी आइसकेपछि म यो कुरा बुझिहालेँ होइन, त्योभन्दा धेरै भन्नै परेन। हुन्छ, ए ल हस्। अनि के छ भन्दाखेरि तपाईँलाई एउटा चाहिँ के छ भन्दाखेरि पहिले चाहिँ उहाँहरूलाई सोधिन्थ्यो नि त, अब राजनीतिक पार्टीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ भनेर भन्दाखेरि अघि उसलाई भने जस्तो सचिनलाई भने जस्तो तपाईँको जेनजीको साथीहरूलाई केही सुझाव छ, केही भन्नु छ तपाईँलाई?
देशै यस्तो छ कि नभनिकन सुखै पाइँदैन, भन्न त धेरै छ, अब मसँग समयको अभाव पनि छ। फेरि जेनजीको साथीहरू भनेको म जस्तै हो, म आफूलाई नै आफूले सुझाव दिएको जस्तै हो खासमा भन्नुपर्दा चाहिँ। यस्तो हुँदो रहेछ, सही गरिराख्नेहरूलाई चाहिँ सही भइराख्नुपर्ने खालको बाध्यात्मक अवस्था हुन्छ, तर गलत गरिराख्नेहरूले एकपटक सही गरिदियो भने त्यो सही भइहाल्छ। तपाईँहरूसँग दुईवटा अप्सन छ अहिले चाहिँ, सही गरेर सही भइराख्ने हो कि गलत गर्दै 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 चाहिँ सही हुने हो। यो चाहिँ तपाईँहरूले सम्झिनुहोला। र अर्को चाहिँ के हो भने नेपाली सोसाइटी जहिले पनि देवत्वकरणबाट थकित सोसाइटी हो। त्यो व्यक्ति पूजा होला, त्यो जेसुकै होला, पार्टीका केही व्यक्तिहरू होलान्, तीबाट थकित सोसाइटी हो। ती सोसाइटीका उपजहरू हौँ हामी। फेरि तपाईँहरूले देवत्वकरण गर्नु हुँदैन अथवा कसैलाई नेग्लेक्ट गर्नु हुँदैन भन्दा भन्दै तपाईँले जेनजीका बाहेक सबैहरूलाई नेग्लेक्ट गरिरहेको जस्तो न्यारेटिभ सेटअप भइरहेछ। त्यो खालको न्यारेटिभ भइदियो भने आज जसरी तपाईँहरूले अरू दलका साथीहरूलाई देख्न नसक्ने एउटा अवस्था सिर्जना भएको छ, भोलि फेरि त्यस्तै गरेर फ्लिप भइदियो भने त्यसलाई तपाईँहरूले थेग्न सक्ने सामर्थ्य पनि राख्नुहोला। हस्, धन्यवाद।
भन्छु, यो गलत न्यारेटिभ सेट हुँदैछ कि जेनजी एउटा समग्र पुस्ता हो। जेनजी पुस्ता चाहिँ हरेक पार्टीमा छन्, जस्तै क्रान्तिशिखाजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, एमालेमा पनि जेनजी छन्, राजावादी पनि जेनजी छन्, होइन, कङ्ग्रेसमा पनि जेनजी छन्। सबैको फरक फरक वैचारिक मतभेदहरू छन्। हामीले कहिले पनि एकले अर्कालाई नेग्लेक्ट गरेर गएको पनि छैन र यहाँनिर दल भर्सेस जेनजीवाला न्यारेटिभ जुन सेट हुँदैछ त्यो कसले गर्यो के गर्यो थाहा छैन, त्यो होइन। वर्षौँको दलको दलदलभित्र जसरी हामी फसिराखेका थियौँ, अब हामी फस्दैनौँ, दलहरू सुध्र्यौँ, हामी तपाईँहरूसँगै चुनावमा जाने हो। हामीले तपाईँले लगाएका विभिन्न आरोपहरू जति पनि छन्, रासोपासहित जति आरोपहरू तपाईँहरूले लागेका छन्, यो आरोपहरू हामीलाई गलत साबित गरिदिनुहोस्, चुनावमा आउनुहोस्, जनतामा जानुहोस्, नयाँ जनमत लिएर आउनुहोस्, फेरि जित्नुहोस् भनेर एउटा उदार भएर चुनावको बाटो पस्केका हौँ भनेर हो। निषेध र त्यो गर्ने त
त्यो चुनावको विरोध गर्ने जेनजी समूहहरू पनि छ नि।
त्यो चुनावको विरोध गर्ने जेनजी फेरि राजावादी जेनजीहरू हुन्छन् होला, अथवा अन्य पार्टीकै जेनजी साथीहरूले विरोध गरेकै देखेछु, चुनाव हुन दिन्नौ भनेको देखेछु,
जनमत सङ्ग्रह माग्ने राजावादीले चुनाव चाहिँ माग्दैनन् होला त?
माग गरेका छैनन् होइन, चुनावै हुन दिन्नौ भन्नुहुन्छ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा आउँछ, त्यसको निर्वाचन नहुन्जेल हामी अरू चुनाव हुन मान्दैनौँ, त्यो व्यवस्था नहुन्जेल मान्दैनौँ भन्नुहुन्छ। त्यो भनेको वैचारिक मतभेद हो, समग्र रूपमै जेनजी भर्सेस दल होइन। वैचारिक मतभेद कसैले आएर आजभोलि सोसियल मिडियामा आएर मलाई यो म हुन दिन्न भनेको त त्यत्तिकै भाइरल भयो नि।
ल, यहाँलाई धन्यवाद छ। मैले अस्ति एउटा भिडियो बनाउने क्रममा फरिद जकारियाको प्रसङ्ग ल्याएको थिएँ कि हाम्रोमा चाहिँ 20औं शताब्दीका या 19औं शताब्दीका ग्रन्थहरू पल्टाएर अहिलेको समस्याको विश्लेषण गर्ने चलन छ। म के चाहिँ भन्दिनँ भने कति वर्ष पुरानो किताबको चाहिँ कुरा गर्न नपाइने हो, यस्तो खालको म ज्ञान विरोधी कुरा चाहिँ म यहाँ गर्न आएको होइन। तर कहिलेकाहीँ के हुन्छ भने नयाँ समयको समाधान खोज्नको लागि नयाँ समस्याका त्यो सूत्रहरूमा छिर्यो भने चाहिँ सजिलो गरी बुझिन्छ भन्दाखेरि मैले फरिद जकारियाको उदाहरण ल्याएको हो। उनी त्यस्तो ठुलो विज्ञ अथवा दार्शनिक त्यस्तो होइनन्, उनी पत्रकारै हुन्। तर उनले चाहिँ यो जेनजी जस्तै टाइपका संसारैभरि चलेका मुभमेन्टहरूलाई चाहिँ राम्ररी त्यसको एउटा खिचेका छन्, वैचारिक मानचित्र खिचेका छन् र चारवटा प्रवृत्ति औँल्याएका रहेछन्। यस्तो खाले जुन विभिन्न ठाउँमा चाहिँ भइरहेको छ नि, युरोपमा भइरहेछ, अरब कन्ट्रीहरूमा भइरहेछ, अरू विभिन्न महादेशहरूमा भइरहेको मुभमेन्टहरूलाई चाहिँ उनले चारवटा फिचरबाट भनेका रहेछन्। एउटा चाहिँ यो एकदमै अलि अतिवादी खालको हुन्छ, एकदम कडा भाइलेन्ट भएर आउने हुन्छ, हिंसात्मक भएर आउने हुन्छ। अर्को यो यसको सबैतिर चाहिँ अब यो पार्टीको कमिटीहरूले हाँक्ने नभएर यो चाहिँ डिजिटल डिस्रप्सन हुन्छ, डिजिटलबाट आउँछ जे पनि। तेस्रो चाहिँ यो लिडरलेस हुन्छ र चौथो चाहिँ दुःखको साथ यसले समाधान चाहिँ ल्याउँदैन दीर्घकालीन रूपमा भनेर उनले लेखेका रहेछन् र धेरैवटा देशको हकमा त्यो मिलेको देखिन्छ। म तपाईँहरूलाई आग्रह गर्छु, म तपाईँलाई पनि आग्रह गर्छु कि नेपालले चाहिँ त्यसलाई यो जकारियाले लेखेको कुरा होइन भन्ने सिद्ध गरिदियोस्, यसले समाधान ल्याउँछ, यति धेरै 42% भन्दा बढी युवा भएको देशमा मैले एउटा केपी ओली पछिल्लोचोटि प्रधानमन्त्री बनेको बेला एउटा लेखेको थिएँ, अघिल्लोपल्ट 74मा प्रधानमन्त्री बन्दा तपाईँसँग 2/3 बहुमत थियो, अहिले प्रधानमन्त्री बन्दा तपाईँसँग 2/3 निराशा छ मान्छेको। त्यो कुरा बुझेर तपाईँ काम गर्नुहोस् भनेको थियो, तर अब उहाँले हाम्रो अब केपी ओली गलत हुनै सक्नुहुन्न, हामी नै हो। त्यसले गर्दाखेरि यस्तै छ होइन। तर के छ भन्दाखेरि नेपालले समाधान ल्याउँछ। नेपाल यो जेनजीहरूको टाइपको युवाहरूको नाम पो जेनजी हो त, आखिरमा संसारको सबै आन्दोलन त युवा आन्दोलन त हो। नेपालको 7 सालदेखि अहिलेसम्मको सबै आन्दोलन युवा हो, कुन चाहिँ आन्दोलनमा युवा थिएन सम्झनुहोस् त। त्यतिखेरको युवाहरू यहाँ हुनुहुन्छ, 36 सालको विद्रोह गर्ने यहीँ हुनुहुन्छ, 46 सालमा विद्रोह गर्ने यहीँ हुनुहुन्छ, अगाडि बसिराख्नु भएको छ। तपाईँहरूका सारा इतिहासलाई सम्मान गर्दै म यो भन्छु कि यो नेपाल एउटा अलग मोडल बन्न सकोस्। हाचेतु सर, राजनीति शास्त्रमा नयाँ के लेख्न पाइयोस् कि नेपालले नयाँ सिकायो संसारलाई, यसले समाधान पनि ल्यायो, यसले समस्या पनि औल्यायो र यसले समाधान पनि ल्यायो। त्यो अरू कतैबाट होइन, हाम्रै युवाहरू त्यो समाधान दिन सक्षम रहे भन्ने कुरा त्यो प्रेसिडेन्सी एउटा सेट गर्न सकोस् र संसारले नेपालको उदाहरण पढाउन पाइयोस्। कति फरिद जकारियाको कुरा गर्नु हाम्रा पत्रकार दाईहरू यहीँ हुनुहुन्छ होइन, हामी हाम्रो पनि कुरा लिएर बाहिर जाउँ न कहिलेकाहीँ। धन्यवाद।